राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले चाडबाडको बेला छ, बडा दशैं भर्खर सकिएको छ, तिहार सुरु हुँदैछ। तिहारमा दीपावली, लक्ष्मी पूजा, भाइटिका, गाई तिहार, कुकुर पूजा, काग पूजा, गोरु पूजा, गोवर्धन पूजा, यी सबै हुने गर्छन्। यो यसको प्रमुख पक्ष हो। तर यसै सँगसँगै एउटा अर्को पनि चिज जोडिएर आउँछ, जसलाई जुवा तास भनिन्छ। तिहार र जुवा तास कुनै बेला एउटा पर्यायवाचीका रूपमा पनि रहेको थियो। कुनै बेला जति बेला नेपालमा मल्लकाल, राणाकाल थियो, त्यति बेला राज्यले नै तिहारको बेलामा जुवा जनताका लागि, त्यति बेला उनीहरू रैती भन्थे, दुनियाँ भन्थे, जनताको लागि जुवा फुकुवा गरिन्थ्यो। तर अहिले जुवा तास कानुनतः निषेध गरिएको छ, क्यासिनो बाहेक। वैधानिक रूपमा लाइसेन्स लिएर या अनुमति लिएर जुवा तास गर्ने क्यासिनोहरू बाहेक अरू ठाउँमा जुवा तास अहिले प्रतिबन्धित छ कानुनका रूपमा। तर आजको हाम्रो बहसको मूल विषय जुवा तास होइन, यो एउटा अहिले आज गर्ने बहसको एउटा सानो अंश मात्रै हो। मूल रूपमा आज हामी कैलालीमा बसेर, धनगढीमा बसेर सुदूरपश्चिममा होटल व्यवसाय को अहिलेको अवस्था के छ, के कस्तो चुनौतीहरू छन्। हाम्रो कोभिड-19 सकिएको लगभग 4 वर्ष भइसकेको छ। कोभिडका कारणले अरू धेरै क्षेत्रहरू तहस नहस भए, त्यसमा होटल व्यवसाय पनि धेरै प्रभावित भयो, व्यवसायीहरूले यस्तै भन्नुहुन्छ। आज 4 वर्षपछि अहिले आएर होटल व्यवसाय को अवस्था के छ, खास गरी सुदूरपश्चिम, त्यसमा पनि धनगढी जो सुदूरपश्चिमको अहिले अस्थायी राजधानी पनि छ, यहाँ ठुल्ठुला होटलहरू खुलिरहेका छन्। अरू ठाउँमा पनि, अरू स्थानहरूमा, अरू जिल्लामा पनि ठुला ठुला र आधुनिक सुविधा सम्पन्न होटलहरू खुलिरहेका छन्। त्यो भएर आज हामी समग्रमा सुदूरपश्चिमको होटल व्यवसायको अवस्था, यहाँको पर्यटनको अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानीमा हामी माझ होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष तथा होटल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य केशवदत्त पाण्डे आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब एउटा सानो हल्का कुराबाट अहिले कुरा सुरु गरौँ। यहाँ अहिले प्रत्येक दिन जसो जुवा तासमा संलग्न रहेका या जुवा तास खेलिरहेका यतिजना जुवाडीहरू समात्यो, यतिजना व्यक्ति समात्यो, यति रकम समात्यो भनेर हरेक दिन जसो प्रहरीले घटनाहरू सार्वजनिक गर्छ। केही समय अघिसम्म यो जुवा तास चाहिँ होटलहरूमा जुवा तासको घटनाहरू हुँदाखेरि होटल पनि मुछिन्थ्यो, होटलहरूमा जुवा तास भएको भनेर त्यसरी घटना बाहिर आउँथे। तर केही समय यता अहिले होटलहरू चाहिँ देखिएका छैनन्। के भएको? कतै तपाईँहरूको प्रहरी प्रशासनसँग कतै साँठगाँठ भएको छ कि, सेटिङ भएको छ कि, या साँच्चै बन्द गर्नुभएको हो?
धन्यवाद सर। अब नेपालीहरूको महान चाड तिहार जुन चाहिँ यहाँले पृष्ठभूमिमा पनि भनिहाल्नुभयो, यसमा के हुन्छ भने नेपालीहरू अलिकति रमाउने, खाने अनि जुवा तास पनि खेल्ने, घरमा पनि रमाइलोको लागि तास खेल्ने नेपालीहरूको परम्परा नै एउटा रहिआएको छ। यही सिलसिलामा अब जुवा तास होटेलमा मात्रै खेलिन्छ, खेलाउँछन् भन्ने कुरा त रहेन। नेपालीहरूले अब आफ्नै घरमा पनि केटाकेटी छ, घर परिवारमा रमाइलोको लागि खेल्ने गरिन्छ। अब कुनै यस्तो अलिकति प्रोफेसनल जुवाडीहरू पनि नहुने होइन, हुन्छन्। नेपाल अधिराज्यको सबै ठाउँमा हुन्छ, सबै ठाउँमा कहिलेकाहीँ प्रहरीले प्रशासनले छापा हान्दाखेरि पक्राउ परेकै हुन्छ। त्यही सिलसिलामा धनगढीमा भनौँ, सुदूरपश्चिममा पनि परिरहेको हुन्छ। तर अब होटेलहरूले यसरी चाहिँ सेटिङमा मिलाएर खेलाउने भन्ने त्यस्तो हाम्रो आकलनले तथ्याङ्कले केही देखाउँदैन। हाम्रो सङ्गठनले पनि त्यस्तो थाहा पाएको छैन। हामीले प्रहरीले पनि हामीलाई केही भनेको छैन, तपाईँहरूको फलाना होटेलसँग यसरी सेटिङमा तास खेलाएको छ, जुवा खेलाएको छ भन्ने कुरा हाम्रो आधिकारिक कुनै सूचना जानकारी हामीलाई छैन।
आधिकारिक हुने कुरा त भएन त्यो, तर पनि अब होटलको एउटा मुख्य आम्दानीको स्रोतका रूपमा पनि यो जुवा तासलाई पनि लिइन्छ।
हजुर।
त्यही भएर मैले सोधेको हो, तपाईँहरूले कतै यता सेटिङ मिलाएर यसो होटलहरूलाई अलिक कम निगरानी गर्नु, किनकि अहिले घटनाहरू चाहिँ होटलहरूमा छापा मारेको या होटलहरूमा जुवा तास समातिएको भनेर त्यस्तो कुनै घटनाहरू सार्वजनिक भएको छैन।
अब यस्तो छ, जुवाडीहरू पहिला पहिला कस्तो हुन्थ्यो भने सामान्य रूपमा खेल्ने जुवाडीहरू कहिलेकाहीँ फाटोफुटो होटलहरूमा पनि आउने, बस्ने, रमाइलो गर्ने, खाएको बेलामा 2 घन्टा 4 घन्टा यसरी खेल्ने होला हुन्थ्यो। अब अहिले कस्तो छ भने प्रोफेसनल रूपमै खेल्यो भने अहिले होटलहरूमा प्रहरी प्रशासनको अहिले अत्यन्त निगरानी अलिक कडा पनि भएको हुनाले उहाँहरू त्यसरी आउने, हामीलाई खेलाउनु पऱ्यो, तपाईँले त्यसमा होटलको कुनै पनि रोल पनि हुँदैन, कुनै इन्कम पनि हुँदैन, केही पनि हुँदैन। उहाँहरू खेल्नुहुन्छ, जित्नुहुन्छ, हार्नुहुन्छ, जानुहुन्छ। हाम्रो त अब रेस्टुरेन्टमा बस्यो, खायो भने हाम्रो इन्कम हुने हो, त्यसमा खासै होटलको सरोकारको कुरा रहँदैन।
ए अध्यक्षजी, अनि अर्को एउटा सानो सँगसँगै एउटा अर्को पनि यसैसँग जोडिएको एउटा अर्को पनि छ। यहाँ कैलालीका पनि अब नाम भन्दाखेरि त्यो अलिकति अलिक नरमाइलो होला, तर पनि केही स्थानहरूमा यो देह व्यापार या अनैतिक कार्यको पनि निकै घटनाहरू हुने गर्थे। त्यो पनि अहिले केही महिना भयो ठप्प भएको छ। यसको अर्थ के अहिले अनैतिक कामहरू होटलमा हुन बन्दै भएका हुन्?
होइन, यहाँले भन्नुभएको जस्तै त्यो बन्द भएको खुलेको भन्दा पनि खास यथार्थ कुरा के हो भने यो सङ्गठनले, होटल व्यवसाय सङ्घले त्यस्तो कुनै पनि हाम्रो ठुलो सङ्ख्यामा एक नम्बरमा त हामीले बुझ्नुपर्ने कुरा के छ भने यो सुदूरपश्चिमको राजधानी धनगढी कैलालीमा धेरै ठुलो ठुलो होटलहरू छ र ठुलो ठुलो होटलहरू खुल्ने क्रममा पनि छ। अब देह व्यापारको कुरा पहिला थियो, अहिले छैन भन्नुभन्दा पनि प्रहरी प्रशासनको जस्तो जिल्लाको एसपी, वडा प्रहरी कार्यालयको इन्चार्ज आउने बेलामा उहाँहरूले अलिकति आफ्नो एक्टिभिटिज बढाउने, के हो वास्तविकता, के हो पुरानो हाम्रो अफिसरले बुझाएको हामीलाई के छ भन्ने कुरा निगरानीको लागि बढाउने बेला मुभमेन्ट गरेको जस्तो देखिने र केही पक्राउ पर्ने हुनसक्छ।
अच्छा।
र नर्मल टाइममा उहाँहरूले पनि अब अहिले पनि पुलिस प्रशासनले आउने, छापा हान्ने, हेर्ने, त्यस्तो चाहिँ इलिगल काम गर्नेलाई निगरानी गर्ने, आउने छापा हान्ने काम चाहिँ कन्टिन्यू अहिले पनि गरेकै छ। यो चाहिँ हजुरलाई म के भन्छु भने हामीलाई चाहिँ वडा प्रहरी कार्यालयको इन्चार्ज ले पनि हाम्रो एसोसिएसनसँगै मिलेर चाहिँ के छ अवस्था होटेलहरूको भनेर जाँचबुझ गरेर हामीहरू सँगसँगै पनि उहाँहरू जान्छौँ।
ए
अब त्यही सिलसिलामा हामी विगत 1-1.5 महिना अगाडि जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहब र जिल्ला प्रहरी कार्यालयको डिएसपी साहब र हाम्रो होटल एसोसिएसनको तर्फबाट हामी समेत एउटा टिम गएर राति दोहरीमा, डान्स बारमा, होटलहरूमा इन्डाइरेक्ट रूपमा निरीक्षणमा गएर के छ अवस्था भनेर हामीले त्यो बेलामा निरीक्षण पनि गरियो।
ए ए
हाम्रो त्यो बेलामा खास माग चाहिँ के थियो भने एसोसिएसनको तर्फबाट हामीले फुल टाइमर पूर्णकालीन व्यवसाय सञ्चालन गर्न अनुमति दिनु पर्यो भने हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ।
ए
त्यही सिलसिला हामीलाई के छ त अब क्राइटेरिया पुगेको छ छैन, तपाईँहरूको इलिगल पनि हुन्छ भनेर हामीले सहायक प्रमुख जिल्ला अधिकारीज्यूकै नेतृत्वमा हामी गएर गरेका थियौँ। त्यस्तो देखिएको छैन, खास मिलोमतो भन्ने यसमा छैन। सबै सङ्गठनमा राम्रै मान्छे हुन्छ भन्ने त छैन। सङ्गठनभित्र अब कुनै चाहिँ अब यो सङ्गठनमा नबसिकन अब त्यस्तो मान्छे हुँदै हुँदैन भन्ने कुरा होइन, तर चाहिँ होटल व्यवसायको नाममा चाहिँ त्यस्ता कलङ्कहरू पनि हुन सक्छन्, त्यो हामीसँग आबद्ध भएको कुरा रहेन।
हस्, हामीले यो अलिकति यो त अलिकति केही सानो यससँग मैले अघि सुरुमा भनेको थिएँ, सामान्य एउटा कुरा गरेँ। मूल रूपमा अब मूल विषयमै हामी अब कुराकानी गरौँ। अहिले चाहिँ अब कोभिड सकिएको 4 वर्ष भयो। यहाँहरूले धेरै पटक धेरै मञ्चमा भन्नुभएको छ कोभिडका कारणले या अरू पनि सरकारको आर्थिक नीति यता सबैका कारणले हाम्रो होटल व्यवसाय चाहिँ एकदमै धरापमा पर्यो भनेर यहाँले धेरै पटक भन्नुभयो। आजको दिनमा चाहिँ कैलाली र समग्र सुदूरपश्चिममा चाहिँ होटल व्यवसायको अवस्था चाहिँ के छ?
हजुर, अब होटल व्यवसायको अवस्था भन्नुपर्दाखेरि यहाँले भन्नुभयो जस्तै कोभिड पछि अलिकति राम्रो अवस्था हुँदै आयो। म सबभन्दा पहिला कैलालीको कुरा गर्छु।
हजुर।
कैलालीमा चाहिँ हजुरको सम्पूर्ण यो सुदूरपश्चिमको राजधानी भएको हुनाले प्रदेशका एक्टिभिटिजहरू, प्रदेश सरकारका कार्यक्रमहरू अलिकति केही अलिक बढी नै हुने र धनगढीमै केन्द्रित हुने भएको हुनाले यहाँ चाहिँ अलिकति धनगढीमा चाहिँ अलिकति स्थिति होटल व्यवसायको ठिकै छ भन्नुपर्छ। र त्यसै गरी अब अन्य जिल्लाहरूमा कञ्चनपुरदेखि पहाडी जिल्लाहरूमा चाहिँ न हाम्रो डोमेस्टिक टुरिस्टहरू आउने बढी सम्भावना छ र आउँदा पनि आउँदैन, न्यून नै छ, एकदम न्यून छ। त्यस कारण चाहिँ जति हुनुपर्ने थियो बाहिरको हाम्रो पर्यटकहरू नआइदिनाले सरकारको विभिन्न पोलिसीका कारणले गर्दाखेरि अब एयरफेयरकै कुरा गरौँ, विदेशी पर्यटकहरू पनि आउँथे सुदूरपश्चिममा, सम्भावनाहरू त धेरै छन्। यहाँलाई म के भनौँ भने सुदूरपश्चिममा पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रहरू का डेस्टिनेसनहरू थुप्रै छन्।
अब त्यसमा सरकारले, नेपाल सरकारले, प्रदेश सरकारले चाहिँ पहल त्यति गरेको देखिएन। इन्फ्रास्ट्रक्चरका कुरादेखि लिएर यहाँलाई भनौँ, जस्तो विगत एक वर्ष अगाडि भारतबाट रामदेवजीको टिम गएर त्यहाँ केही न केही प्रमोट गर्ने राम्रो होस् भन्ने हेतुले गरेको कुरामा नेपाल सरकारले त्यसपछि चाहिँ ध्यान खप्तडमा त्यो उहाँले ध्यान पुर्याउन सकेन।
खप्तडमा।
तर अहिले जस्तो प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ योभन्दा पहिला प्रदेश सरकारका मान्य पर्यटन मन्त्री र पर्यटन सचिवजीलाई भेटेर यहाँको एउटा पर्यटनको टिम र होटल व्यवसाय सङ्घ कैलालीको टिम समेत गएर हामीले पर्यटनमा गर्नुपर्ने सुधार यो छ, तपाईँले आउने प्रदेशको बजेटमा चाहिँ यो यो कुराहरू तपाईँले चाहिँ प्रदेश सरकारको बजेटमा चाहिँ तपाईँले हालिदिनु भयो पर्यटनको सन्दर्भमा भने अनि हामीले चाहिँ केही न केही चाहिँ यसको एक्टिभिटिज गर्नाले राम्रो हुन्छ भन्दा अहिलेको पर्यटन सचिवजी मुख्य गरेर अलिकति पर्यटनको बारेमा जानकार भएको हुनाले उहाँले चाहिँ धेरै कुराहरू हामीले समावेश गरिदिनु भएको छ। उदाहरणका लागि अब निकट भविष्यमा हाम्रो एउटा 40 करोड बराबरको पैसा, सरी 40 लाख रुपियाँ बराबरको पैसामा हामीले चाहिँ एउटा सुदूरपश्चिममा पर्यटन महोत्सव भनेर सञ्चालन गर्दैछौँ। त्यसमा हामीले भारतका बिजनेसम्यान, टुर अपरेटर, टुर गाइडहरूलाई ल्याएर नेपालमा राखेर B2B एउटा प्रोग्राम गर्ने, त्यसपछि हाम्रो नजिक नजिकका चाहिँ डेस्टिनेसनहरू उहाँलाई चाहिँ भिजिट गराउने, ऱ्याफ्टिङ गराउने, रामारोशन लैजाने एउटा हामीले सेड्युल नै बनाएर तयार गरेका छौँ। त्यस कारण चाहिँ अहिले चाहिँ अलिकति केही अरू बजेट, यो त एउटा उदाहरण मात्रै भयो, यस्ता बजेटहरू थुप्रै पर्यटनको क्षेत्रमा अहिले छुट्याइदिनु भएको छ, यो राम्रो गरिदिनु भएको छ।
ठिक हो। त्यो अहिले यो त यो अझ अलि डिटेलमा कुरा गरौँला। त्यसो भने अहिले कैलाली र सुदूरपश्चिममा आजका दिनमा वैधानिक रूपले सञ्चालन भएका साना ठुला होटलहरूको सङ्ख्या, तपाईँहरूको रोजगारीको सङ्ख्या, यसमा लगानीको अवस्था चाहिँ के छ त?
हजुर, यसमा मोटामोटी हामीले एक्ज्याक्ट फिगर भन्नाले यो हाम्रो 2-3 महिनाको अगाडिको हामीले एउटा म फिगर यहाँलाई जानकारी गराउन चाहन्छु।
मोटामोटी नै भनौँ। हजुर।
हाम्रो स्वरोजगार समेत कैलाली जिल्लामा पहिला त हाम्रो मोटामोटी साना ठुला मझौला गरेर 2500 2500 जति हाम्रो होटेलहरू छन् कैलालीमा मात्रै। र यसमा लगानी कैलाली जिल्लामा मात्रै हामीले अहिले चाहिँ ठुला होटेल पनि आउँदैछन्, अहिले नाम नलिउँ, 3-4वटा 5 स्टार होटलहरू पनि आउँदैछन्। यति गर्दाखेरि हाम्रो 12 अर्ब रुपियाँ चाहिँ हाम्रो सुदूरपश्चिमको धनगढी कैलालीमा मात्रै इन्भेस्ट भएको देखिन्छ। त्यसै गरी सम्पूर्ण सुदूरपश्चिममा चाहिँ 24 अर्बको हाम्रो डाटा छ, 24 अरब रुपियाँ लगानी भइसकेको छ होटेलमा।
कति? ए।
यो चाहिँ ल्यान्ड समेत हो, सबै कुरा भवन समेत सबै यति हाम्रो लगानी भएको छ। त्यसै गरेर होटलको सङ्ख्या मैले कैलालीमा भनिसकेँ 2500 र सम्पूर्ण सुदूरपश्चिममा गरेर 8000 जति हाम्रो होटलहरू छन्
यो वैधानिक रूपमा सञ्चालन भएका,
वैधानिक रूपमा सञ्चालन भएका। एसोसिएसनसँग हाम्रो एसोसिएसन, हाम्रो प्रत्येक जिल्लाहरूमा हाम्रो सङ्घहरू छ, होटल व्यवसाय सङ्घ छ, उहाँहरूसँग आबद्ध भएको यो डाटा चाहिँ हजुरलाई मैले यो जानकारी गराएँ।
आबद्ध भएका, हजुर।
त्यसै गरी रोजगारीमा चाहिँ कैलाली जिल्लामा मात्रै हाम्रो 16,000 जनालाई हामीले स्वरोजगार समेत 16,000 रोजगारी दिएका छौँ। सम्पूर्ण सुदूरपश्चिममा 50,000 हाम्रो डाटा। अब सम्पूर्ण सुदूरपश्चिममा 50,000 जना मान्छेलाई हामीले रोजगारी दिएका छौँ भने नेपाल सरकारले त्यो के भन्नु पर्यो भने होटेलहरूलाई चाहिँ अलिकति दिनुपर्ने सहुलियत सुविधाका कुराहरू हामीले त के भनेका छौँ भने नेपाल सरकारले एउटा अनुरोध के गरेका छौँ भने तपाईँहरूले हाम्रो यो होटेललाई चाहिँ उद्योगमा बराबरको सहुलियत उपलब्ध गराइदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गरेका छौँ, तर कार्यान्वयन भएको छैन।
त्यो सर, अघि तपाईँले अध्यक्षजी, अघि तपाईँले एउटा कुरा गरिरहँदा हामी कहाँ खास गरी पहाडी जिल्लाहरूमा र अन्य जिल्लाहरूमा, धनगढी बाहेकका अरू जिल्लाहरूमा या धनगढीमा पनि बाह्य पर्यटकहरू चाहिँ एकदमै न्यून रूपमा आउँछन्। अझ बाहिरको जिल्लाको आन्तरिक पर्यटन पनि, देशभित्रकै अरू पर्यटकहरू पनि थोरै मात्रै आउँछन्। तर एकातिर त्यस्तो अवस्था छ भन्नुहुन्छ, अर्कोतिर यहीँ तपाईँले अघि आफ्नो पनि एउटा उल्लेख गर्नुभयो, धनगढीमा मात्रै होइन अरू ठाउँमा पनि धेरै ठुल्ठुलो लगानीमा तारे होटलहरू खुल्ने क्रम छ, निर्माण भइरहेका छन्। एकातिर पर्यटकहरू आइरहेका छैनन् भन्दै हुनुहुन्छ, अर्कोतिर लगानी चाहिँ एकदम बढेर गएको छ। अलिकति नबुझिने कुरा भएन र यो?
यस्तो अब समय सापेक्ष हजुरको कस्तो हुन्छ भने मान्छेले लगानी लगाउँछ, अब मान्छे भविष्य हेरेर लगाउँछ। यहाँ 2-3वटा 5 स्टार होटलहरू सुदूरपश्चिममा आउँदैछ। अब यहाँ सम्भावना छ, मेडिकल कलेज खुल्दैछ गेटामा, अनि ठुलो एउटा चाहिँ 40,000 क्यापेसिटीको हजुरको क्रिकेट मैदान बन्दैछ, त भविष्यका कुराहरू भयो नि त। अथवा वेस्ट सेतीका कुरा छन्। दीर्घकालीन रूपमा अहिले अब इन्भेस्ट गऱ्यो भने पछि रिटर्न आउँछ भन्ने हिसाबले उहाँले त्यो दीर्घकालीन रूपमा सोच बनाउनु भएको छ। तर यहाँले भन्नुभएको जस्तै अब आजको डेटमा खासै पर्यटकहरू डोमेस्टिक पर्यटकहरू पनि सुदूरपश्चिममा आएको छैनन्। अब पर्यटकहरू के छ भने पूर्वतिरबाट देशकै पर्यटकहरू पनि पूर्वबाट घुम्दै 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 आउनुहुन्छ, बर्दियाबाट उहाँहरू फर्किनुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्जसम्म पुग्नुहुन्छ। अब यता के छ भन्दाखेरि अब टाढा छ, खप्तडका उदाहरण दिउँ, उहाँ होटल अहिलेसम्म छैन, नेपाल सरकारले लगानी गर्दैन, लिजमा जग्गा मागेका छौँ हामीले, लिजमा जग्गा दिन तयार छैन, बढी मालिकामा त्यही छ, बाटोघाटोको कुरा छ, बाटोघाटो बनाउँदैन। अनि त्यस्तै चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको एसियाकै त्यत्रो चाहिँ झुन्ड देखिने, सबैभन्दा ठुलो बाह्रसिङ्गीको झुन्ड देखिने त्यो चाहिँ हो, त्यति महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज, त्यहाँसम्म आउँदैन। त्यही हेर्नुहुन्छ जे सुदूरपश्चिममा नयाँ कुराहरू त केही पनि देख्दैन उहाँहरूले, त्यही भएर किन बढी खर्च गरेर भने आउँदैन। यसका लागि नेपाल सरकारले सुदूरपश्चिमका धार्मिक तथा पर्यटकीय क्षेत्रलाई कसरी प्रवर्धन गर्ने भनेर सरकारले लगानी अलिकति बढाउनु पर्यो, व्यापारीहरूलाई प्रोत्साहन गर्नु पर्यो, व्यापारीहरूलाई चाहिँ सहुलियत दरमा चाहिँ उहाँहरूलाई चाहिँ इन्भेस्ट गराउनु पर्यो, ब्याज दरमा सहुलियत दिनु पर्यो। यस्तो कुराहरू भयो भने उद्योग सरहको चाहिँ सुविधा दिनु पर्यो। यहाँलाई उदाहरण एउटा म के दिन्छु भने प्रत्येक उद्योग नेपालमा उद्योगले चाहिँ 5.5 रुपियाँमा प्रति युनिट बिजुली पाउनुहुन्छ।
प्राप्त गर्छ।
तर हामी होटल व्यवसाय पनि एउटा उद्योगी नै हो नि, हामीले प्रोडक्सन गरेर सामान सेवा बेच्ने, तर हामीले चाहिँ 18 रुपियाँ 17 रुपियाँ पैसा पर्छ। त्यस कारण त यो अन्तर हुन्छ, हामीले उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्न सक्दैन, हाम्रो खर्च धेरै हुन्छ।
अध्यक्षज्यू, तपाईँले एकदम एउटा बडा सान्दर्भिक कुरा उठाउनु भयो। हाम्रो प्रदेश सरकारले पनि अहिले सङ्घ सरकारको कुरा अलिकति नगरौँ, किनकि अहिले हामी प्रदेश सरकारसँग बढी हाम्रो डिल हुन्छ। प्रदेश सरकारले पनि आफ्नो हरेक डकुमेन्टमा यहाँको विकासको प्रमुख आधार तिनवटा आधार भन्छ, कृषि, पर्यटन र जलस्रोत भन्छ। यहाँको हरेक डकुमेन्टमा त्यही उल्लेख छ। पर्यटन प्रवर्धन तपाईँले अघि भन्नुभयो, पर्यटन प्रवर्धनलाई तपाईँहरूले पनि केही कुराकानी गर्नुभयो, छलफल गर्नुभयो, पर्यटन मन्त्री पर्यटन सचिवलाई राखेर भन्नुभयो। र अहिले तपाईँले तुरन्त के भन्नुभयो भने बर्दियासम्म चाहिँ आइपुग्छन् हाम्रै स्वदेशकै अरू अरू जिल्लाका पर्यटकहरू पनि, तर त्यहाँभन्दा यतातिर आउँदैन। अनि हामी एकातिर फेरि तपाईँले आफैले पनि भन्नुभयो शुक्लाफाटा छ, बडीमालिका छ, रामरोशन छ, खप्तड छ या अरू हिमाल छन्, थुप्रै छन् भन्नुहुन्छ, तर पर्यटक त आउँदैनन्। अनि यो होटल व्यवसायलाई सबभन्दा होटल व्यवसायको प्रमुख एउटा आधार भनेकै पर्यटक हो, ग्राहक हो।
पर्यटक
त्यही नभएर त्यो रित्तो होटल मात्रै, राम्रो होटल मात्रै बनाएर त होटल के अरे व्यवसाय त चल्दैन। पनि चाहिँ यो ग्याप चाहिँ कहाँ भयो त?
हो। अब हजुरले भन्नुभयो ग्याप चाहिँ यहाँनिर हो, जस्तो सबै कुराहरू सुदूरपश्चिममा अरू प्रदेश सरह भनौँ न एउटा दुईवटा चितवनमा र पोखरा काठमाडौँ यो तिनवटा ठाउँ बाहेक नेपाल अधिराज्यको अरू प्रदेशभन्दा राम्रो हाम्रो पर्यटकीय क्षेत्र सबै पहाड हिमाल तराई भएको एउटा प्रदेश सबै मिलेर बनेको हाम्रो सुदूरपश्चिम प्रदेश सरकार प्रदेश छ। अब यो प्रदेशमा पर्यटन प्रवर्धन गर्नका लागि, होटल व्यवसाय सञ्चालन राम्रो किसिमको हुन लागि, रोजगारी सिर्जना गर्नका लागि अपर्च्युनिटी त प्रशस्त मात्रामा छन्। त्यसका लागि त पूर्वाधारको सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल सरकारले पूर्वाधारको तयारी गरिदियो भने, यहाँबाट खप्तड जाने बाटो बनाइदियो भने, खप्तडमा ठुला ठुला होटल रिसोर्टहरू खोलिदियो भने, पर्यटकहरूलाई सेवा सुविधा, होटल सञ्चालन गर्ने सञ्चालकहरूलाई सेवा सुविधा दियो भने त्यो पर्यटकीय क्षेत्र नचल्ने त सम्भावना छैन नि। हाम्रो भारतबाट आउने मान्छेहरू जस्तो कैलाश मानसरोवरकै कुरा गरौँ, कति नजिक पर्छ यहाँबाट भने मान्छे पोखराबाट भएर गइरहेछन् भने यो डेस्टिनेसन त तयार गर्नु नेपाल सरकारले त लगानी पहिला गरिदिनु पर्यो सुदूरपश्चिममा। यहाँ त कुरा हुन्छ अब सरकारको भनौँ न, अब सबैलाई थाहा छ, अब यहाँ त कुरा मात्रै गरेर के हुने, सरकारले त लगानी, सरकार त अब गरिब भइसक्यो, आफैमा पैसै छैन, अब इन्भेस्ट थोरै छ, नेपाल सरकारका कर्मचारीलाई तलब र भत्ता दिनलाई पनि धौधौ परेछ पैसा, थोरै पैसामा देशभरिमा अधिराज्यभरिमा पैसा चाहिँ बाँड्नु परेछ, त्यो अनुसारको राजस्व पनि सङ्कलन भइरहेको छैन भनेपछि सरकारले खर्च कहाँबाट गर्छ? कोभिडभन्दा पहिला विदेशबाट एड आउँथ्यो, त्यो पनि पैसा विदेशहरू पनि अब आफै थला परिसक्यो, त्यो विदेशले पनि एड दिने कुरा र सहुलियत ऋण दिने कुरा पनि अब कम कम गर्दै गइहाल्यो। त्यस कारण चाहिँ उहाँहरूले भएको सहुलियत अहिले अरू अरू प्रदेशभन्दा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अलिकति पछाडि छ।
विकासका क्षेत्र, विकासका दृष्टिकोणले। अब दुईवटा विकास क्षेत्रलाई अलिकति दुईवटा प्रदेशलाई उहाँले प्रोत्साहन गरेर एड मागेर केही न केही सहुलियत दरमा गरिदिए भने यो सुदूरपश्चिमको पर्यटनमा प्रवर्धन हुन्छ र सहुलियत हुन्छ, सबैले रोजगारी पनि पाउँछन् धेरैजनाले। अब होइन भने त उहाँहरूले चाहिँ भन्ने एउटा गर्ने एउटा, थोरै पैसाले कति बजेट हुन्छ, यहाँ त केही पनि हुँदैन, प्रदेशको बजेटले त केही पनि हुनेवाला छैन। त्यस कारण त नेपाल सरकार सङ्घीय सरकारले स्पेसल रूपमा अब यहाँले भन्नुभयो जस्तै क्या हाइड्रोमा पर्यटनमा र कृषिमा चाहिँ यहाँ लगानी गरिदियो भने सुदूरपश्चिम प्रदेशमा केही पनि चाहिँदैन, आफैमा यो चाहिँ एकदम रोजगारी गरेर कोही पनि यहाँको युवाहरू विदेश जाने सम्भावनै छैन।
तर अध्यक्षज्यू, तपाईँले अघि एउटा अघिकै आफ्नो कुरा गरिरहँदा तपाईँले एउटा कुरा गर्नुभएको थियो, यो लिजको कुरा उठाउनु भएको थियो तपाईँले, खप्तडमा हामीलाई लिजमा जमिन दिनुहोस्, तर सरकारले मानेन। र अहिले भर्खर तपाईँले फेरि अर्को पनि कुरा उठाउनु भएको थियो, यो गुरु रामदेवको कुरा उठाउनु भएको थियो, त्यहाँ एउटा ठुलो कार्यक्रम भएको थियो, तर त्यसपछि केही पनि हुन सकेन। मलाई लाग्छ त्यहाँ सायद के अरे नेपाली सेना छ, सायद केही अवरोध आयो भन्ने सुनिरहेको थियो हामीले पनि समाचारमा। त्यसपछि त्यहाँ केही पनि लगानीको वातावरण भएन। भन्दाखेरि एकातिर चाहिँ हामी यो सम्भावनाको कुरा पनि गर्छौँ, थाहा पनि छ हामीलाई यो सम्भावनाहरू छ भनेर पनि हामीलाई थाहा छ। अनि तपाईँहरू फेरि भनिराख्नु भएको छ, तपाईँहरूले या त कुरा बुझाउन सक्नु भएको छैन या उहाँहरूले बुझ्न सक्नु भएको छैन।
यस्तो छ हजुरको, यो त घटनाक्रमले के देखाउँछ भने राजनैतिक अस्थिरता र राजनीतिले मान्छे यो पार्टीले गर्दाखेरि यहाँ समस्या आइरहेको छ। त्यसपछि रामदेव पछि पनि हाम्रो बालकृष्ण आचार्य पनि नेपाल आउनुभयो, खप्तडमा जानुभयो।
गयो, जानुभयो।
उहाँले एउटा थोरै एउटा टिम ल्याएर खप्तडमा भएका जडीबुटीलाई म भारतमा लैजान्छु, नेपाललाई मैले पनि केही न केही नेपाललाई चाहिँ सहुलियत सहयोग गर्नु पायो भने यतातिर लगानी गरेर ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्नु पायो भने म पनि एउटा नेपालीको छोरो हो, मलाई पनि राम्रो हुन्छ भने उहाँले आफ्नै मुखबाट भन्नुभएको थियो। तर त्यो कुरा नेपाली नै उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अवरोध खडा गरिदिनु भयो। त्यो के हो भन्नुहुन्छ भने त्यो सामान्य कुरा हो, त्यो भित्र ब्यारेकभित्र जानै नहुने भन्ने कुरा छैन। म नेपाली सेनामा 20 वर्ष जागिर खाएर आएको मान्छे हो, त्यहाँको कानुनी म राष्ट्रिय निकुञ्जमा पनि बसेको छु, त्यहाँको कानुन थाहा छ मलाई। त्यस कारण चाहिँ त्यो चाहिँ भित्र जानै नहुने, केही गर्नै नहुने भन्ने कुरा हुँदैन। त्यहाँ के हुन्छ हजुरको भने नेपाल सरकारको त्यो राष्ट्रिय निकुञ्जले देवगढ नीति हुन्छ, उहाँले जानै न त्यहाँभित्र पस्नै नपाउने गर्नै नपाउने, उहाँले अथोरिटी लिएर आइसकेपछि उहाँ जानै दिनुपर्ने हुन्थ्यो। माथिल्लो निकायमा यो देश कसरी चलिरहेको छ, कुन कुन राजनीतिक झुन्डले के गरिरहेको छ भन्ने कुरामा विशेष भर पर्छ। त्यस कारण चाहिँ त्यो कुराहरू गऱ्यो भने त कायापलट गरेर म त यो यस्तो यस्तो हुन्थ्यो, यो त अरबौँ रुपियाँको पैसा बजेट यहाँबाट हुन्थ्यो, यहाँबाट सामान जान्थ्यो, प्लान्ट पनि रिप्लान्टेसन हुन्थ्यो, त्यो त तपाईँको सकेर मरेर जाने कुरा होइन भने मलाई धेरै कुराहरू भन्नुभएको छ। जनताले पनि बुझाएको छन्, नेताहरूले पनि बुझाएको छन्, तर किन मिलिरहेको छैन, यो राजनीतिक बखडाले नमिलेको हो जस्तो मलाई लाग्छ।
हुनसक्छ। अनि सर अब हामी एकचोटि प्रदेश सरकार पर्यटन यहाँ प्रदेश सरकारको पर्यटन ऐन र यहाँको पर्यटनको बारेमा कुराकानी गरौँ। अब 2077 सालमा सुदूरपश्चिम प्रदेश सरकारले पनि, प्रदेश सभाले पनि पर्यटन ऐन बनायो। अहिले चाहिँ तपाईँहरू, मैले एउटा कार्यक्रममा तपाईँहरूकै प्रतिनिधिहरूले भनेको सुनेको थिएँ, तपाईँहरूले त्यो कुनै चासो नै दिनुभएको छैन त्यो ऐन कार्यान्वयन गर्नेतिर, त्यो ऐनमा जे जे व्यवस्था छ त्यसलाई लागू गर्ने या त्यसलाई पालना गर्नेतिर यहाँको होटल सहित अरू पर्यटनका जति पनि सङ्घ संस्थाहरू या प्रतिष्ठानहरू छन् कसैले पनि चासो दिएको छैन। के भन्नुहुन्छ तपाईँ?
होइन, हामी चासो नदिएको होइन। खास कुरा के हो भने पर्यटन तथा होटल ऐन लागू भयो, प्रदेश सरकारले लागू गर्यो। प्रदेश सरकारले लागू गरिदिइसकेपछि हामीलाई बोलाएर उहाँले के भन्नुभयो भने योभन्दा निवर्तमान सचिवजीसँग हाम्रो कुरा भयो, नेगोसिएसन हुँदा उहाँले के भन्नुभयो भने अब तपाईँहरूले कार्यान्वयन गर्नुहोस्। त्यसमा के हुन्छ भन्नुहुन्छ भने पर्यटकीय स्तरको होटल प्रदेश सरकारमा दर्ता हुने भन्ने कुरा छ।
छ।
हाम्रो अनुरोध के रह्यो उहाँलाई भने हामी सम्पूर्ण सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै प्रदेश सरकारमा गयौँ र अरू जिल्लाबाट पनि साथीहरूलाई बोलायौँ, हामीले यो संशोधन गर्नुहोस्, संशोधन यो कुरा तपाईँको यो कुरा मिलेको छैन, क्राइटेरिया मिलेन, तपाईँले चाहिँ यो स्तरको होटललाई चाहिँ उदाहरणको रूपमा उहाँले चाहिँ प्रत्येक होटलको कोठामा चाहिँ भेन्टिलेसन भएको हुनुपर्ने छ भने 12वटा कोठा 25वटा कोठा भएको हुनुपर्ने छ, नै 12वटा कोठा भएको हुनुपर्ने छ, 25वटा बेड भन्ने कुरा। अब त्यो हाम्रो केही क्राइटेरिया हाम्रो मिलेन। त्यसले गर्दाखेरि हामी अब यहीँनिर हामी मारमा कस्तो पऱ्यौँ भने हाम्रो सबैभन्दा पहिला यो घरेलुमा दर्ता गर्नुपर्छ, वाणिज्य कार्यालयमा दर्ता गर्नुपर्छ, वाणिज्यपछि घरेलुमा दर्ता गर्नुपर्छ, घरेलुमा दर्ता गरेर राजस्व कार्यालयमा दर्ता गर्नुपर्छ, राजस्व कार्यालयमा अलरेडी गर्नै पऱ्यो नेपाल सरकारले कर तिर्नका लागि। त्यसपछि प्राली छ भने नेपालको कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नु पऱ्यो। अनि आएर त्यही चिजलाई आएर प्रदेश सरकारमा पनि तपाईँले दर्ता गर्नु पऱ्यो भने हाम्रो ट्याक्स चाहिँ धेरै ठाउँमा चाहिँ बाँडेर दिनुपर्ने भयो। हामीले के भन्यौँ भने तपाईँ एउटा स्तरीय होटेललाई मात्रै प्रदेश सरकारमा गराइदिनुहोस् भनेर हामीले अहिले संशोधन पेस गरेका छौँ। अहिलेको मन्त्रीजीलाई, मान्यजी अब सचिवजीलाई राखेर भर्खरै एक हप्ता मात्रै भएको छ, हामीले यो यो संशोधन गरिदिनुहोस् भनेर अहिलेको क्याबिनेटबाट हामीले अहिलेको सदनबाट तपाईँको चाहिँ यो यो गरेर चाहिँ परिमार्जन गरेर हामीले चाहिँ संशोधन गरिदिन्छौँ, त्यसपछि कार्यान्वयन गरिदिनु पऱ्यो भने एकातिर उहाँहरूको 5-6 वर्षदेखि ट्याक्स आइरहेको छैन, कुनै पनि सम्पूर्ण सुदूरपश्चिम प्रदेशमा कुनै पनि एउटा होटल प्रदेशमा दर्ता छैन। अब लाजको मर्ने कुरा छ हेर्नुहोस्।
छैन।
अब यसले गर्दाखेरि हामीलाई के हुन्छ भन्नुहुन्छ भने यत्रो होटल अब मान्छेले त अहिलेको जमानामा टेक्नोलोजी 21औँ शताब्दीमा नेटमा हेरेर वेबसाइटमा हेरेर गर्छन्, पर्यटकीय स्तरको होटल कुन कुन छ भन्छ, एउटा पनि छैन। यसले गर्दा लस हामीलाई पनि भइरहेछ, होटल व्यवसायीहरूलाई पनि लस भइरहेछ। त्यसले गर्दा उहाँहरूले पनि एउटा आफ्नो मापदण्ड हामीलाई सोधेर सल्लाह गरेर गरे भने त अरू प्रदेशको ऐनलाई पेस्ट गरेर यहाँ चाहिँ लागू गरिदिनु भयो। कुनै पनि नलेज नभएको कुराहरू हामीसँग सल्लाह गर्नुपर्ने थियो, त्यो दुर्भाग्य त्यो हुन सकेन। त्यस कारण अहिले हामीले परिमार्जन हालेका छौँ, त्यो भएपछि कार्यान्वयन हुन्छ।
भनेको त्यो ऐन बन्दाखेरि होटल व्यवसाय सँगसँगै या अरू पर्यटनसँग आबद्ध रहेका अरू सङ्घ संस्थाहरू व्यवसायहरूसँग कुनै किसिमको
कुनै पनि सँग गरेन, त्यस कुनै पनि समन्वय गरिएन। नाटा सुदूरपश्चिमले पनि उहाँहरूले पनि त्यो पर्यटन ऐनका बारेमा उहाँहरू पनि जानुभयो, हामी सँगै गयौँ, हामी होटल व्यवसायको ऐन परिमार्जनमा गयौँ, कसैसँग सरोकार नगरिकन उहाँले कहाँबाट ल्याउनु भयो। हामीले सल्लाह कमसेकम विज्ञ नभए पनि हामीले त नलेज छ, 20औँ वर्ष हामी होटल व्यवसायमा लागिसकेका मान्छे छौँ, अरू अरू विज्ञहरू हुनुहुन्छ, उहाँलाई सोधेर हामीले बताउँछौँ यसो गर्नुहोस्, यो गर्दाखेरि तपाईँको ट्याक्स पनि आउँछ, प्रदेश सरकारमा चाहिँ यसरी चाहिँ होटेलहरू चाहिँ समावेश पनि हुन्छन्, जसले गर्दाखेरि प्रदेश सरकारको पनि ट्याक्स बनायो, प्रदेश सरकारको काम पनि देखियो। अनि बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ एक किसिमको चाहिँ सुदूरपश्चिम प्रदेशमा यो स्तरको एउटा स्ट्यान्डर्ड होटलहरू छ भन्ने नलेज पनि हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो। तैपनि अब ढिलै भए पनि हामीले चाहिँ यो परिमार्जनका लागि संशोधनका लागि हालिरहेका
आशा गरौँ अब तपाईँहरूको कुरा प्रदेश सरकारले, प्रदेश सभाले पनि सुनिदियोस्। त्यसो हो भने सर, अब अहिले एकदम क्याटेगोरिकल्ली बुँदागत रूपमा यहाँको होटल व्यवसायलाई अझ राम्रो बनाउनको लागि, समग्र सुदूरपश्चिमको होटल व्यवसाय, यहाँको पर्यटन क्षेत्रलाई राम्रो बनाउनको लागि नीतिगत रूपमा तपाईँहरूले भनिहाल्नुभयो हामीले केही संशोधन दिएका छौँ त्यो ऐन मार्फत। यो सङ्घ पनि जोडिएला, प्रदेश सरकार जोडिन्छ, सँगसँगै स्थानीय सरकार पनि जोडिन्छ कुनै न कुनै रूपमा। त्यो भएर नीतिगत रूपमा के के हो त अहिलेको परिवर्तन गर्नु पर्ने अथवा परिमार्जन गर्नुपर्ने?
छौँ। नीतिगत रूपमै भन्नुपर्दाखेरि पहिला त सङ्घ सरकारले नै नेपाल अधिराज्यभरिकै लागि चाहिँ सुदूरपश्चिम प्रदेशमा त के छ भन्नुहुन्छ भने यो हामीले विदेशी पर्यटकका हकमा विगत लामो समयदेखि हामीले कुरा उठाउँदै आएका छौँ। यो एयरफेयरको कुरा धनगढीको लागि 35,000 छ विदेशीलाई, हामीलाई 8,000 रुपियाँ छ। भनेपछि यत्रो लामो भास्ट डिफ्रेन्स गरिदियो भने हाम्रो के हुन्छ भने यहाँ सुदूरपश्चिममा कोही पनि घुम्न आउने सम्भावनै हुँदैन, त आउँदैन।
आउँदैन।
त्यस कारण चाहिँ एउटा नीतिगत निर्णय उहाँहरूले चाहिँ यो एयरफेयरमा करेक्सन गरिदियोस्। अर्को कुरा नीतिगत रूपमै उहाँहरूले चाहिँ जुन मैले भने यो भौतिक संरचनादेखि लिएर हामीलाई उपलब्ध गराउने नेपाल सरकारको जग्गालाई, ल्यान्डलाई चाहिँ हामीले चाहिँ लामो समयका लागि लिजमा उपलब्ध गराइदियोस्। अनि होटेलहरूलाई चाहिँ उद्योग सरहको सुविधा दियोस्, जसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट पनि त्यो उद्योगहरूलाई 5% 6% भन्दा माथि पर्दैन।
ब्याङ्क ब्याज।
ब्याङ्कको ब्याज अहिले हामीलाई 9.5देखि 10% भन्दा तल छैन। नेपाल सरकारले वान फिगरमा ल्याउँछु भनेको छ, त्यही पनि भनौँ 10%सम्म हामीलाई पर्छ, 50% नै उद्योगलाई सस्तो पर्छ।
ए।
सहुलियतहरूका कुराहरू त्यो हुन्छ। त्यस कारण नीतिगत निर्णय गर्दाखेरि सरकारले यी सबै कुराहरूलाई मध्यनजर गरेर नेपालमा सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने होटल व्यवसायी हुन्, उहाँहरूका कुराहरू पनि सम्बोधन गर्नुपर्छ। हामीले सुन्नुपर्छ भने उहाँले सम्झिनुभयो, बुझ्नुभयो। नीतिगत निर्णयमा चाहिँ जान्ने बुझ्ने एक्सपर्टहरूलाई उहाँहरूले हायर गरेर अरू सबै कुराहरू थाहा छ, तर गर्नुहुन्न। त्यो नेपाल सरकारको जग्गा त्यत्तिकै बसिरहेको छ। हाम्रो इन्भेस्ट गर्ने फ्रीमा 100 वर्षको लागि 50 वर्षको लागि जमिन पायो भने हामी लगानी गर्छौँ, करोडौँ रुपियाँ मान्छे जग्गा जमिनमा पैसा हालेर त भवन बनाउनु त सक्दैन। त्यस कारण त्यस्तो दियो भने लगानी मान्छेहरू थुप्रै हुनुहुन्छ, रिसोर्ट खोल्ने, होटल खोल्ने, व्यवसाय सञ्चालन गर्ने चाहिँ हुन्थ्यो। त्यो चाहिँ गरिदियोस् भन्ने हाम्रो अनुरोध।
सर, तपाईँले यो कुरा गरिरहँदा एउटा उदाहरण दिएर भन्छु, रामारोशन छ, तपाईँले अघि आफ्नो उसमा कति बेला उल्लेख गर्नुभएको थियो। रामारोशनमा जति जे छन् अहिले, जुन स्तरको जति त्यहाँ होटलहरू छन्, साना ठुला जे छन्, त्यो सबै सरकारी जमिनमा छ, वनको जमिनमा छ। म एकचोटि त्यहाँ जाँदाखेरि त्यो वनले पुर्जी काटेको थियो, यति दिनभित्र तपाईँहरू हटाउनुहोस् भनेर। अहिले पनि सायद त्यो विवादै छ, के छ थाहा भएन। भनेपछि नीतिगत रूपमै एकातिर तपाईँहरू लिजमा जमिन मागिराख्नु भएको छ। अघि तपाईँले एउटा प्रसङ्गमा कुरा उठाउनु भएको थियो, रामदेवको, बालकृष्णको र नेपाली सेनाको खप्तडको, यी सबै अवरोधहरू त छनै छन्। अनि कसरी चाहिँ यसको गाँठो कसरी फुक्छ त?
अब यहीँनिर अब नीतिगत निर्णय भने नेपाल सरकारले क्याबिनेटले यो डिसिजन गरेर बाटो खुला गरिदिनु पर्यो, सहज गर्नु पर्यो व्यापारीलाई, व्यवसायीलाई। होटल सञ्चालन गर्छु, दीर्घकालीन रूपमा म लगानी गर्छु, रोजगारी पनि सिर्जना गर्छु, म नेपालमा भएको पैसा नेपालीमै म चाहिँ आफू पनि कमाउनु पनि खोज्छु, मैले लगानी लगाएको पैसाले अरू नेपाली दाजुभाइ युवाहरूलाई पनि म रोजगारी सिर्जना गर्छु भन्ने भावना राखेर हिँडेका युवाहरूलाई त नेपाल सरकारले त त्यो वातावरण बनाइदिनु पर्यो। त्यो वातावरण बनाउनलाई कुनै अप्ठ्यारो पनि छैन, उहाँहरूलाई सजिलो छ। त्यहाँ ठुलै भूकम्प जाने भन्ने कुरा केही पनि हुँदैन। त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्जको पनि आफ्नै त नियम त हुन्छ, त्यो नियमलाई पनि त्यो सर्टेन एरिया हुन्छ, त्यो एरियाभन्दा बाहिर त दिनु मिल्यो नि। जस्तो राष्ट्रिय निकुञ्जभित्र पनि ब्यारेक एरिया, ब्यारेकको कम्पाउन्डभित्र चाहिँ सबै कुरा व्यापार व्यवसाय सञ्चालन गर्नु नमिल्ला
कुरा ब्यारेकको मात्रै छैन, तपाईँको अरू मैले राम्रोसँग कुनै ब्यारेक छैन।
होइन। त्यहाँ पनि त्यही वनको कुरा छ। वनमा पनि मैले भने जस्तो वनमा यहीँ पनि हजुरले उदाहरण हेर्नुहुन्छ भने वनको अलि नियम उहाँहरूले चाहिँ नीतिगत निर्णय गर्न नसक्न कारणले गर्दा बिचबिचमा पिच रोडमा ठड्याएका रुखहरू यहाँ देख्नु भएको छ बाटैमा, हाम्रो यस्तो उदाहरण हो, दुर्भाग्य। त्यस कारण त्यो त नेपाल सरकारले निर्णय गर्न सक्ने कुराहरू के बिच बाटोमा पऱ्यो भने पिच रुख काट्न नपाइने पिच चाहिँ गरिदिने भन्ने जस्तै हो त्यो पनि। अब होटेलहरू छ, यति दिनभित्र पहिला राख्ने थियो, त्यसपछि यति दिनभित्र हटाउनु पऱ्यो, यो त वनको हो। वनको ऐन संशोधन गर्न त नेपाल सरकारले सक्छ नि
तपाईँहरू चाहिँ के पहल, यो त यो चर्चा र बहस धेरै पटक भइसक्यो यो कुरा, तर कहीँ पनि यसको कहीँ पनि निकास आएको देखिँदैन। म फेरि पनि त्यही प्रश्न त्यसो भए गरेँ, होटल व्यवसायी सङ्घ र महासङ्घले यो कुरालाई बुझाउनै नसकेको हो त सरकारलाई?
होइन। यो त हामी त म के भन्छु भने म होटल व्यवसाय महासङ्घ नेपालको केन्द्रीय सदस्य पनि हो। हाम्रो धन्य धन्य 84,000 होटल व्यवसायहरू यसमा आबद्ध छन्। अहिले त लगभग 1 लाख नै भइसक्यो होला होटलहरू। छुट्टै त्यसपछि होटल एसोसिएसन नेपाल भन्ने पनि छ, उहाँहरू पनि हुनुहुन्छ। हाम्रो दुईवटा मात्रै एसोसिएसन छ, ठुलो सङ्ख्यामा छ। उहाँहरूले नेपाल सरकारको पर्यटन मन्त्रीलाई, प्रधानमन्त्रीलाई यस्ता कुराहरू, अर्थमन्त्रीलाई पटक पटक नभनेको होइन। यो त यो समस्याहरू आइरहेको छ। यहाँ मात्रै आरक्षकमा मात्रै कुरा छैन, अरू अरू ठाउँमा पनि पर्यटक क्षेत्रमा सबै नेपाल अधिराज्यभरिमै यो कुराहरू आएको छ। तर भनेको छ यो कुरा कारवाही नै हुँदैन। वनको ऐन अब एउटा प्राइम मिनिस्टरले वनलाई सोध्छ, वनले चाहिँ अर्थलाई सोध्छ, त्यो गाँजिया हुन्छ कि सबै कुराहरू। त्यस कारण किन हुँदैन भन्ने कुरा अब हामीले त्यो हाम्रोले बुझ्ने कुरा भएन, अब उहाँहरूले बुझ्ने कुरा हो। नेपालमा चाहिँ कसरी पर्यटकहरूलाई भित्र्याउने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी नेपालका व्यवसायहरूलाई चाहिँ उन्नत बनाउने, रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू उहाँहरूले बुझ्ने कुरा हो। अब हामीले त लगानी गर्छौँ, वातावरण बनाइदिनुहोस् भन्ने मात्रै हाम्रो अर्थ, हामीले त केही गर्न सक्दैनौँ।
सर, तपाईँले अघि हामीले यहीँ पनि 12 अर्ब लगानी भएको छ, कैलालीमा मात्रै 24 अर्ब सुदूरपश्चिममा भएको छ, झन्डै सुदूरपश्चिमभरि 50,000लाई हामीले रोजगारी दिएको छ त यहाँहरूले भन्नुभयो। तर प्राय होटलहरूमा, यहाँका एक दुईवटा होटल बाहेक प्राय होटलहरूमा दक्ष कामदार, दक्ष सेफ, कुक, वेटरको अभाव देखिन्छ, कम देखिन्छन् होइन? जबकि यहाँ केही कलेजहरू छन् जसले होटल या संस्था छन्, शैक्षिक संस्था जसले होटल म्यानेजमेन्ट पढाइरहेछन्।
एकातिर उत्पादन पनि भइरहेछ, एकातिर होटेलहरूमा स्तरीय र दक्ष कामदारहरू पनि देखिन्न। त्यसो हो भने ती जो दक्ष कामदार या दक्ष त्यहाँबाट जनशक्ति जो उत्पादन भएका हुन् शैक्षिक संस्था र कलेजहरूबाट, त्यसलाई तपाईँहरूले आकर्षित नगर्न सक्नुभयो हो?
अब यस्तो छ हजुरको, अब प्राइभेट यो कलेज र धनगढी पोलिटेक्निक जस्तै अरू अरू पनि सङ्घ संस्था जसले चाहिँ प्राविधिक उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरिसकेपछि उहाँहरूले थ्योरी सिक्नुहुन्छ, धेरै कुरा प्र्याक्टिकलमा भर पर्छ। अब उहाँहरूले आएर आखिर होटेलको उद्योगमै सिक्ने कुराहरू हुन्छ, धेरै कुरा त उहाँले सिक्नुहुन्छ।
हो,
अब कुरा के छ भने अब हामी धेरै ठुलो हाम्रो आम्दानीको स्रोत मार्जिन मुनाफा भनौँ त्यो धेरै नभएको हुनाले हामीले धेरै ठुलो पैसा दिएर उहाँलाई पाल्न सक्दैनौँ।
मुख्य कुरा त्यहाँ छ।
ठुलो होटेलभन्दा बाहेक केही होटेलहरूले भन्दा बाहेक सबैले जस्तो उनीहरूको त 40,000 35-40 हजारभन्दा माथिकै रेन्जमा हुन्छ उहाँहरू त, त्योभन्दा माथि कुकभन्दा माथि सेफहरूले त्योभन्दा माथि 50-60 हजारभन्दा माथि नै खानुहुन्छ। अब त्यत्रो पैसा सानो होटेलले चाहिँ लगानी लाउन सक्दैन। त्यस कारण उहाँको डेस्टिनेसन के, उहाँको चाहिँ अब गन्तव्य त्यसपछि के हुन्छ भने इन्डिया अथवा खाडी राष्ट्र अथवा थर्ड कन्ट्री भनौँ, त्यो बाहिर बाहिर नै जाने उनीहरूको यहाँ केही समय सिकेर प्रमाणपत्र लिने होटेलबाट त्यो चाहिँ बढी देखिन्छ।
बाहिर बाहिर
त्यस कारण हामीले सबै मान्छे कामदार आवश्यक अनुसारको हामीले रोजगारी दिन चाहे तापनि दक्ष कामदारहरू भनेको मात्रामा उपलब्ध हामीले गर्न सकेका छैन। यथार्थ नै हो त्यो कुरा।
भनेपछि धेरै चिज त अझ गर्न पर्ने बाँकी नै रहेछ
अब प्र्याक्टिकलका लागि हामीले चाहिँ प्लेटफर्म दिएकै हुन्छौँ इन्टर्न गर्नका लागि।
त्यो इन्टर्न गर्नलाई।
त्यस कारण चाहिँ अब उहाँहरू चाहिँ अलिकति सिकिसकेपछि उहाँको थोरै पैसामा 15,000 20,000, अब मिनिमम नेपाल सरकारको 17,500 रुपियाँ छ अहिले, त्यति पैसाले उहाँको गुजारा हुँदैन, घर परिवार चल्नु पऱ्यो, महँगाइको जमाना छ। त्यस कारण उहाँहरू लामो समयसम्म दीर्घकालीन रूपमै होटलमै बसेर 17,500मा 20,000 रुपियाँमा उहाँको जीवन चल्दैन भनेर उहाँले चाहिँ विदेश पलायन हुने बढी देखिएको छ।
ठिक हो। अब यो कुनै बेलामा फेरि पनि कुरा गर्ला र अब हामी लगभग लगभग कार्यक्रम अन्त्यमा आइसक्यौँ। अर्को एउटा कुरा गरौँ। अब होटलले दिने मुख्य दुईवटा सेवा हो, एउटा खाना दिन्छ, एउटा बास दिन्छ। त्यसैमा बढी प्रश्न उठ्ने गर्छ। अब धनगढीमा भएका केही राम्रा होटलहरू बाहेक जो गाउँतिर छन् या अरू जिल्ला अरू साना बजारहरूमा छन्, त्यहाँ खानाको क्वालिटी र बासको क्वालिटी, सरसफाइ, भान्सा, त्यसको चाहिँ जहिले पनि एकदमै चर्को आलोचना हुने गर्छ। के भन्नुहुन्छ यसमा?
अब आलोचना त हुने नै भयो। अब कस्तो हुन्छ भने अलि सेन्सिटिभ कुरा भयो, खानाको कुरा त सबैभन्दा अलिकति स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने कुरा भएको हुनाले यसमा हुने नै भयो। यसमा के छ भन्नुहुन्छ भने अलिकति स्तरीय होटल, ठुलो होटल र मझौला होटलमा त्यति समस्या हुँदैन। उहाँहरू चाहिँ अलिकति त्यही स्वास्थ्य हाइजेनिकको मेन्टेन गरेरै आफ्नो होटल सञ्चालन गरेको हुन्छ, सिस्टममै गरेको हुन्छ।
छैन हो।
अलिकति त्यो यहाँले भन्नुभएको समस्या चाहिँ सानो होटलहरूमा आएको चाहिँ
र जहाँ सबभन्दा बढी भिड हुन्छ, जहाँ बढी गाडी रोक्छन्, बस रोकिन्छन्, त्यहीँ हुन्छ समस्या चाहिँ।
अब यो चाहिँ कस्तो भने थोरै समयमा बस रोक्छ, आधा घन्टामा खाना खाइसक्नुपर्छ, त्यहाँ 50 जनाले खानुपर्छ। अलिकति त्यहाँ खानाको तालमेल तम्बे चाहिँ नमिलेको मात्रै हो। अब सबै त्यस्तो चाहिँ भद्रगोलै भएको नराम्रो भएको भन्नुभन्दा पनि उहाँले चाहिँ सर्टेन टाइममा खुवाएर पठाइसक्नुपर्ने हुन्छ, अर्को गाडी आउँछ, त्यो हाइवेको बाटोहरूको कुराहरू चाहिँ हो। यसमा अलिकति त्यस्तो समस्या आउँछ। तर त्यो
त्यो तपाईँहरूले, मैले खालि सोध्न खोजेको होटल व्यवसायी सङ्घ कैलाली र समग्र सुदूरपश्चिमले या महासङ्घले यो कुरामा, यो दुईटा कुरामा, खाना र बासमा, सरसफाइमा, भान्साको कुरामा, राम्रो स्तरीय सेवा प्रदान गर्ने कुरामा तपाईँहरूको पहल के भइरहेछ?
हाम्रो त्यो त अति पहल त अति उच्च किसिमले गरेको हुन्छ, हाम्रो त त्यसैमा लगानी हुन्छ। त्यो लगानीलाई कसरी फर्काउने, कसरी ब्याङ्कको ब्याज तिर्ने, कसरी ब्याङ्कको घरको भाडा तिर्ने, कसरी चाहिँ हाम्रो होटलमा बढीभन्दा बढी ग्राहक रिपिट भएर आउन् भन्ने चाहना हुन्छ। त्यो चाहिँ आफ्नो सकेसम्म त्यो म्यानेजमेन्टको जिएमले होस्, म्यानेजरले होस्, अनरले होस् वा कसैले स्टाफले पनि त्यस्तो सोच्ने गर्ने त्यस्तो गर्दैन। अब त्यस्तै काम गर्दै जाँदाखेरि यहाँले भन्नुभएको जस्तो त्यो बस रोकेको ठाउँमा अलिकति भिडभाडको ठाउँमा छिटो गर्ने बेलामा खानेमा केही तलमाथि हुनसक्छ, नत्र चाहिँ बस्ने बसोबासमा त्यस्तो हुँदैन। त्यो मान्छे एकचोटि आएको ग्राहक त्यस्तो अलि सफा छैन, तन्ना सफा छैन, रुम सफा छैन भने अर्कोचोटि उहाँ आउनै मान्नुहुन्न। त्यसरी केयरलेस चाहिँ गरेको हुँदैन।
जे होस्, तपाईँहरूले सुदूरपश्चिमभरि तपाईँको दृष्टि पुगिरहेछ भन्न खोज्नु भएको हो या खालि गफै मात्रै हो?
हामीले चाहिँ हेरिरहेका हुन्छ, नै गफै होइन, हामीले हेरिरहेका हुन्छ। हाम्रो एसोसिएसन ठाउँ ठाउँमा छन्, प्रत्येक जिल्लामा एसोसिएसन छन्, जिल्ला जिल्लामा केन्द्रीय सदस्यहरू हुनुहुन्छ। केन्द्रीय सदस्यलाई माथिबाट महासङ्घले चाहिँ हेर्ने भनेको हुन्छ, साधारण सभा हुन्छ, सबै कुराहरू चाहिँ जिम्मेवारी दिया हुन्छ। त्यो त पद लिएर चाहिँ सबै ठाउँमा हेरेकै हुन्छ, त्यस्तो गफैले त हुँदैन।
हस्, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। होटल व्यवसायी सङ्घ कैलालीको तर्फबाट होटल व्यवसायी महासङ्घ केन्द्रीय सदस्यका हैसियतबाट अहिले चाहिँ यो सुदूरपश्चिमको पर्यटन, सुदूरपश्चिमको होटल व्यवसाय, यहाँको अरू योसँग जोडिएका अरू सवालहरूमा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, मैले त अब के भन्छु भने छोटकरीमा सबै कुराहरू मोटामोटी मैले चाहिँ हामीले डिल भएको कुरा सबै कुरा भने मैले नेपाल सरकारलाई अनुरोध गर्छु। अब यो अनुरोध त कसले सुन्ने, अहिले प्रदेश सरकार छ, प्रदेश सरकारले जे जति अहिले पर्यटनमा बजेट छुट्याएको छ त्यसलाई एकदम पारदर्शी हिसाबले राम्रो किसिमले कार्यान्वयन गर्दै जाओस्। आउँदा दिनहरूमा सबैभन्दा बढी सम्भावना छ पर्यटनको। यो पर्यटन क्षेत्रमा तपाईँले राम्रो गर्नुभयो भने दीर्घकालीन रूपमा यहाँका सुदूरपश्चिमका युवाहरू प्रबल सम्भावना, रोजगारी पाउने सम्भावना प्रबल छ। त्यसकारण चाहिँ यहाँहरूको चाहिँ दूरदृष्टिमा के आओस् भने यो पर्यटन क्षेत्रमा कसरी हुन्छ दीर्घकालीन रूपमा धेरै ठाउँको विकास एकैचोटि गर्न नसके तापनि एउटा एउटा पर्यटकीय गन्तव्यको 3 वर्षमा 5 वर्षमा पनि एउटा ठाउँलाई राम्रो बनायो भने डोमेस्टिक टुरिस्ट पनि त्यो ठाउँमा आउनुका लागि आयो भने सर्टेन टाइम बस्छ र उसले सबै ठाउँमा गर्छ, घुम्छ, खान्छ र यतातिर पैसा खर्च गर्छ, हाम्रो रोजगारी पाउँछ। यसमा तपाईँहरू प्रदेश सरकार चाहिँ सिरियस होस् र यो चाँडोभन्दा चाँडो यो ऐन पनि संशोधन गरिदियोस् भन्ने चाहन्छु।
संशोधन। हस्, अब तपाईँको यही कुरा कि होटल व्यवसायीहरूका, होटल व्यवसायी सङ्घ र होटल व्यवसायी महासङ्घको तपाईँहरूका जे कन्सर्नहरू छन् त्यो चाहिँ हाम्रो प्रदेश सरकारले, सङ्घीय सरकारले सुनिदियोस्। यही कुरा तपाईँको सापटी लिएर आजको कार्यक्रम म समापन गर्छु। तपाईँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। मेरो पनि यहाँ सहित सम्पूर्ण न्युज नेपालको टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको र कैलालीको होटल व्यवसायको अवस्था, समस्याहरू र सम्भावनाहरूका बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष तथा होटल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य केशवदत्त पाण्डे हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।